आजबाट खुलेको र तपाईलाई फिक्स पर्ने ग्लोबल आईएमई सम्मुनत योजना 2 एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो, जसलाई सजिलो तरिकाले बुझ्दाखेरि यहाँ ग्लोबल आईएमई सम्मुनत योजना भनेको एउटा म्युचुअल फन्डको नाम भयो। यो 2 भनेको चाहिँ योभन्दा पहिला 1 आएर चाहिँ बन्द भइसकेको छ, म्याच्योर भइसकेको छ, जसको आईआरआर हेर्नुहुन्छ भने आईआरआर रिटर्न हेर्नुहुन्छ भने 12.47% रहेको थियो। त्यसैगरी क्लोज इन्डेड भनेको चाहिँ तपाईको 2092 सालमा चाहिँ यसको म्याचुरिटी डेट रहेको छ भनेको हो। यसरी नै जसरी यो पहिलाको 1 बन्द भयो, यसरी नै यो 2092 सालमा चाहिँ बन्द हुनेछ। अर्थात् तपाईले यो अहिले किनेर बिचमा बेच्नु भएन भने त्यतिखेरको भ्यालु अनुसार तपाईको जति पैसा हुन्छ नि त्यो पैसा चाहिँ तपाईले 2092 सालमा फिर्ता पाउनुहुन्छ भनेको। त्यसैगरी म्युचुअल फन्ड भनेको चाहिँ हामीले यसरी सानो सानो रकम चाहिँ इन्भेस्ट गर्दै जाने, त्यसरी हामीले सानो सानो रकम इन्भेस्ट गरिसकेपछि जसले गर्दा त्यो क्यापिटलसँग अर्थात् यो ग्लोबल आईएमई क्यापिटलसँग भनेको ठुलो पैसा हुन्छ, त्यो क्यापिटलले चाहिँ विभिन्न प्रकारका सेयरहरूमा, फिक्स डिपोजिटमा, त्यसै गरी डिभेन्चरहरूमा लगानी गर्छ। त्यसबाट भनेको एउटा रिटर्न प्राप्त हुन्छ। त्यो रिटर्न भनेको चाहिँ आफूले केही राखेर बाँकी रहेको रिटर्नलाई हामीलाई नै रिटर्न गर्ने गर्दछ। यसमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। अहिलेको लागि सायद बुझ्नुभयो होला। अहिलेको लागि हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि म्युचुअल फन्डले चाहिँ ग्लोबल आईएमई ब्याङ्कको लागि र ग्लोबल आईएमई क्यापिटलको लागि छुट्याएर बाँकी रहेको 10 करोड 20 लाख युनिट हामी सर्वसाधारण नेपालीको लागि खुलाएको छ। यसको फेस भ्यालु हेर्नुहुन्छ भने 10 प्रति युनिट रहेको छ। जस्तै कि आइपिओमा चाहिँ प्रति किता 100 भन्ने हुन्छ नि, यसरी म्युचुअल फन्डमा चाहिँ 10 रुपियाँ प्रति युनिट भन्ने हुन्छ। यसमा तपाईले कम्तीमा कति एप्लाई गर्नुपर्छ त भन्दा कम्तीमा भनेको तपाईले 100 युनिट एप्लाई गर्नुपर्ने हुन्छ। जस्तै कि अब तपाईले 100 युनिट एप्लाई गर्नुपर्ने मिनिमम। त्यसै गरी फेस भ्यालु भनेको प्रति युनिट 10 रुपियाँ छ भनिसकेपछि 10 प्लस 5 रुपियाँ भनेको तपाईको आसपा चार्ज भनिसकेपछि तपाईलाई एप्लाई गर्नको लागि यसमा मिनिमम पनि 1005 रुपियाँ चाहिँ हुनु पर्यो र बढीमा भनेको तपाईले 1 करोड 20 लाख युनिटसम्म एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईले कहिलेदेखि भर्न पाउनुहुन्छ त भन्दा असारको 22 गतेदेखि लिएर 25 गतेसम्म भर्न पाउनुहुन्छ भने यतिसम्म पनि यो सब्सक्राइब भएन भने साउनको 4 गतेसम्म लम्बिनेछ। यसमा फन्ड म्यानेजर भनेको ग्लोबल आईएमई क्यापिटल रहेको छ, जुन हामीले त्यो सानो सानो पैसा दिन्छौँ नि त्यसरी जम्मा भएको एउटा ठुलो पैसा हुन्छ, त्यसलाई म्यानेज गर्ने इन्भेस्ट गर्ने काम भनेको चाहिँ ग्लोबल आईएमई क्यापिटलले गर्ने गर्दछ। अब फन्ड म्यानेजर रेटिङ अथवा यसको रेटिङ हेर्नुहुन्छ भने आईआरएन एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनी 3 पाएको छ, जसको मतलब फन्ड म्यानेजरसँग कोषको उद्देश्य पुरा गर्न पर्याप्त क्षमता छ भन्ने हो। अब यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ त भन्दा जसरी तपाईहरूले आइपिओहरू भर्नुहुन्छ, अन्य म्युचुअल फन्डहरू भर्नुहुन्छ, तपाईले मेरो सेयरबाट चाहिँ सेयर एन्ड पिन नम्बरहरू राखेर भर्न सक्नुहुन्छ। तर अहिले नै भिडियो चाहिँ नछोडेर जानुहोस्, किनकि तपाईले एउटा मिस्टेक गर्नुभयो भने तपाईको लागि घाटा पनि हुनसक्छ, जुन मैले भिडियोमा अगाडि भन्ने नै छु, हेर्दै जानुहोस्। यसमा रिटर्न भनेको तपाईले दुई तरिकाले प्राप्त गर्न सक्नुहुन्छ। पहिलो भनेको क्यास डिभिडेन्ड, फन्डले चाहिँ आफूले कमाएको रिटर्नबाट चाहिँ केही हिस्सा तपाईलाई क्यासको रूपमा डिभिडेन्ड दिन्छ भने त्यसलाई चाहिँ क्यास डिभिडेन्ड भनिन्छ, जुन भनेको तपाईको ब्याङ्क एकाउन्टमा डाइरेक्ट नै आउने गर्दछ। र धेरै जसो क्यास डिभिडेन्डको बारेमा त तपाईलाई थाहा नै छ होला, जस्तै कि 10% होइन 20%, 50% भनेर तपाईको ब्याङ्क एकाउन्टमा आउने गर्दछ। त्यसै गरी दोस्रो रिटर्न भनेको चाहिँ क्यापिटल गेन भन्ने हुन्छ, जुन भनेको मार्केट प्राइसमा तपाईले बेच्ने बेलामा चाहिँ हुने गर्दछ होइन। जस्तै कि अहिले तपाईले किन्ने बेलामा प्रति युनिट भनेको 10 को दरले किन्नुभयो, अब तपाईले बेच्ने बेलामा चाहिँ प्रति युनिट मानौ 20 को दरले बेच्नुभयो भने तपाईलाई प्रति युनिट 10 त फाइदा भयो नि त। अब रिटर्नको कुरा गर्दा 12वटा म्युचुअल फन्डहरू भनेको म्याच्योर भइसकेका छन्, जसमा ग्लोबल आईएमई सम्मुनत योजना 1ले भनेको चाहिँ 12.47% को रिटर्न दिएको थियो पहिला, अब यो खुलेको भनेको 2 भयो। त्यसै गरी यी म्युचुअल फन्डहरूको रिटर्न पनि हेर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, कसैले 15%, 14%, 26%, 7%, 8% गर्दै 15% दिइरहेको अवस्था छ। यसको प्रक्षेपित लाभांश हेर्नुहुन्छ भने आउने वर्ष पहिलो वर्ष भनेको 8%, त्यसपछि 10%, 12%, 14% गर्दै अन्तिममा भनेको 0% अन्तिममा दिने भएन र बिचको एरियाहरूमा तपाईँले हेर्न सक्नुहुन्छ 20% सम्म दिने भनेको छ प्रत्येक वर्ष। त्यसै गरी एनएबी पनि हेर्नुहुन्छ भने आउने वर्ष चाहिँ 11 पुग्नेछ र यो बढ्दै बढ्दै भनेको 18.90 सम्म पुग्ने र टोटलमा भनेको चाहिँ तपाईँले 224.96% रिटर्न पाउने भनेर प्रक्षेपण गरेको छ। अब यो कति दिन्छ त भन्ने कुरा म्युचुअल फन्डको पर्फर्मेन्समा र स्टक मार्केटमा चाहिँ मेनली भर पर्नेवाला छ। अब भर्ने कि नभर्ने कस्तो व्यक्तिले भर्दाखेरि ठिक हुन सक्छ त भने यदि तपाईँलाई सेयर मार्केटमा चाहिँ लगानी गरौँ गरौँ हुन्छ, इन्ट्रेस्ट छ, तर तपाईँसँग चाहिँ सेयर मार्केटको बारेमा जानकारी पनि छैन र तपाईँसँग चाहिँ त्यसरी पढ्नको लागि त्यसमा चाहिँ जानकारीहरू लिनको लागि चाहिँ तपाईँसँग समय छैन भने तपाईँले यसमा लगानी गर्ने चाहिँ एउटा राम्रो विकल्प हुनसक्छ। तपाईँले इन्डाइरेक्टली रूपमा चाहिँ सेयर मार्केटमै लगानी गर्नुभएको हुन्छ म्युचुअल फन्ड मार्फत, किनकि म्युचुअल फन्डले भनेको त स्टक मार्केटमै लगानी गर्ने हो नि त।
त्यसै गरी तपाईँले फिक्स्ड डिपोजिट गर्दै आउनुभएको छ भने त्यसमा मैले अलिक बढी रिटर्न, अलिक थोरै भए पनि रिस्क लिन्छु र रिटर्न पनि बढी लिन्छु भन्नुहुन्छ भने तपाईँले म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। तपाईँले अघि नै पनि हेरिसक्नुभयो कि फिक्स्ड डिपोजिटको भन्दा म्युचुअल फन्डको रिटर्न भनेको बढी नै देखिन्छ। त्यसै गरी अहिलेको समयमा हेर्नुहुन्छ भने सेयर मार्केट भनेको चाहिँ लगभग बुल आएको पनि कति तिन वर्ष जति सायद भयो क्या होइन। अब आउन सक्छ नि त, 2-3 वर्षमा आउन सक्छ। त्यस कारणले गर्दा तपाईँले लगानी गर्नुभयो भने तपाईँको रिटर्न चाहिँ बढी हुन सक्छ। यो भनेको एकदम पर्सनल हो, तपाईँले रिसर्च गर्नुहोला होइन, यसलाई चाहिँ एडभाइसको रूपमा नलिएर इन्फर्मेसनको रूपमा चाहिँ लिनुहोला है। त्यसै गरी तपाईँले यदि विभिन्न प्रकारका फिक्स्ड डिपोजिटहरू गरिसक्नु भएको छ अनि सेयरमा पनि लगानी गरिसक्नु भएको छ भने अलिकति अन्य क्षेत्रमा पनि लगानी गरौँ त भन्नुहुन्छ भने तपाईँले म्युचुअल फन्डमा लगानी गर्ने आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गर्ने एउटा रिजन चाहिँ हुनसक्छ। तपाईँले लगानी गर्ने नै हो भने तपाईँले यसैमा गर्नुपर्छ भन्ने होइन कि सेकेन्डरी मार्केटमा योभन्दा सस्ता म्युचुअल फन्डहरू पनि रहेका छन्। सेकेन्डरी मार्केटमा रहेका फन्डहरू हेर्नको लागि सेयर संसारमा गएर म्युचुअल फन्ड पर्फर्मेन्स भनेर हेर्न सक्नुहुन्छ। र अहिलेको समयमा हेर्नुहुन्छ भने क्लोजिङ रेट 38वटा म्युचुअल फन्ड रहेका छन्। अस्ति भर्खर एक महिना अगाडि खुलेको रिलायबल समृद्धि योजना भनेको चाहिँ अहिलेको समयमा यसको प्राइस हेर्नुहुन्छ भने घटेर 10बाट घटेर 9.32 भइरहेको छ। तपाईँले 6.05% डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। त्यसै गरी तपाईँले यहाँ हरियो साइडमा हेर्न सक्नुहुन्छ कि कति डिस्काउन्ट पाउँदै हुनुहुन्छ, 11%, 6%, 10% होइन। तपाईँले अब 10%, 7%, 2% यतिसम्म डिस्काउन्ट पाउनुहुन्छ। अब यसलाई अलिक बुझ्दाखेरि यहाँ के भनेको त भन्दाखेरि जस्तै कि एनएबी यहाँ हेर्न सक्नुहुन्छ 11.68 छ होइन। यो भनेको चाहिँ यसबाट अब 10 रुपियाँ घटाइदिनुहोस् तपाईँले, 10 घटाएपछि कति भयो 1.68 भयो होइन। 1.68लाई फेरि 10ले गुणान गरिदिनुहोस्, कति भयो त 16.8 आयो। अब यो 16.8% चाहिँ यसमा डिभिडेन्ड दिन सक्ने क्षमता छ भनेको हो। 10 भन्दा बढी जति पनि हुन्छ नि त्यो भनेको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता हो कि। त्यसपछि तपाईँको यो एलटिपी भनेको चाहिँ तपाईँले अहिले कतिमा किन्न सक्नुहुन्छ त यसलाई भन्दा प्रति युनिट भनेको 10.11मा तपाईँले किन्न सक्नुहुन्छ। यसको एनएबी हेर्नुहुन्छ भने 11.68 र एलटिपी हेर्नुहुन्छ भने 10.11 छ, जसले गर्दा तपाईँले 11.93% डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। डिस्काउन्टमा पाउनु, सस्तोमा पाउनु भनेको एक प्रकारको रिटर्न नै हो नि त। यसरी 38वटा फन्डहरूमध्ये जसको एनएबी भनेको बढी छ र एलटिपी भनेको चाहिँ कम छ, तपाईँले त्यस्ता फन्डहरू र जसले भनेको डिभिडेन्ड निरन्तर रूपमा दिइरहेको अवस्था छ त्यस्ता फन्डहरू चुज गरेर एनालाइसिस गरेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि डिभिडेन्ड कति दिएको रहेछ त पहिलाको वर्ष भनेर बुझ्नको लागि जस्तै सिद्धार्थ इक्विटी फन्ड हो भने सिद्धार्थ इक्विटी फन्ड भनेर सर्च गर्नुहोस् होइन। त्यसपछि यहाँ सेयर संसारमा देखाउँछ सिद्धार्थ इक्विटी फन्ड भनेर, त्यसमा क्लिक गर्नुहोस्। अब यसको डिभिडेन्ड हेर्नको लागि हेर्नुहोस् ओपन भयो होइन। यसमा तल तल जानुहोस्, त्यसपछि यहाँ तलपट्टि भनेको चाहिँ हो यहाँ डिभिडेन्ड हिस्ट्री भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईँलाई सर देखाउँ, 75-76मा भनेको 11%, 76-77मा 7.5, 77-78मा भनेको 30%, 78-79मा भनेको 9%, त्यसपछि भनेको चाहिँ अहिले 79 कति भन्दाखेरि 79-80मा भनेको 5%, त्यसपछि भनेको चाहिँ दिएको रहेनछ होइन। यसरी तपाईँले डिभिडेन्डको हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। अब यसमा कसले लगानी नगर्ने त कस्ताले लगानी नगर्दाखेरि राम्रो हुन्छ भन्नुहुन्छ भने जस्तै कि तपाईँले आइबिओमा जस्तै चाहिँ लिस्टिङ ज्ञान खाने हो, सेयर मार्केटमा लिस्ट हुने बित्तिकै 3000 4000 भनेको नाफा भइहाल्छ भनेर यसरी यसमा लगानी गर्दै हुनुहुन्छ भने यसरी चाहिँ नगर्नु होला। जस्तै कि तपाईँले 3 वर्षभन्दा कमको लागि लगानी गर्दै हुनुहुन्छ भने म्युचुअल फन्डमा नगरेको राम्रो, किनकि म्युचुअल फन्डले भनेको त सेयर मार्केटमा लगानी गर्ने हो र कहिले बढ्ने कहिले घट्ने गरिरहेको हुन्छ। तपाईँले अघि नै पनि हेर्नु भइसक्यो कि प्रति युनिट भनेको 10मा किनेको अहिले घटेर 9मा कारोबार भइरहेको छ भनिसकेपछि प्रति युनिट एक त घाटा भयो नि त। त्यस कारणले गर्दा सर्ट टर्मको लागि चाहिँ तपाईँले यसमा लगानी नगरेको राम्रो। अलि लङ टर्मसम्म होल्ड गर्छु 4-5 वर्ष अथवा मैले म्याच्योर हुने बेलासम्म नै होल्ड गर्नेछु भन्नुहुन्छ भने चाहिँ तपाईँले यसमा लगानी गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ सेयर मार्केटमा एकदम राम्रो नलेज छ, एक्सपिरियन्स पनि छ भने तपाईँले यसरी म्युचुअल फन्डमा लगानी गर्नभन्दा पनि तपाईँले डाइरेक्ट स्टकमै लगानी गर्नुहुन्छ भने त्यसमा सायद बढी रिटर्न आउन सक्छ होला। अहिलेको लागि भने तपाईँले महिनाको 1000-2000 लगानी गरेर करोडौँ हुन सक्ने एसआइपीको बारेमा जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।